Otish.com. Learn anywhere, anytime.
Okay, नमस्कार नमस्कार। अलि उता लेट हुन गयो नि त। मेरो आवाज सुन्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त। ल, आज गुड फ्राइडे होइन त, सबैलाई स्वागत छ। अब हामी विशेष गरी आज के ओरिएन्टेसन जस्तै हो, अलिअलि छलफल गरौँ है त। ल, अब थोरै कन्टेन्टको बारेमा कुरा गरौँ, त्यसपछि अलि अब तपाईँले हेर्न त हेरिसक्नु भएको होला करिकुलम। अब जम्मा तपाईँले पढ्नु पर्ने 240 पूर्णाङ्क होइन, 240 पूर्णाङ्कको छ। अब यसमा दुईटा तरिका ल्याएको छ। 240मा पनि एउटा प्रथम चरण होइन, कन्टेन्टमा अहिले प्रवेश गरौँ होला। प्रथम चरण भयो एउटा। प्रथम चरणमा के भनेको छ भन्दा लिखित परीक्षा भनेको छ। लिखित परीक्षा, लिखित परीक्षा भनेको छ। यो लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्क। अब 200मा अब एउटा प्रथम चरणमा 200, एउटा चाहिँ त्यो जीके तपाईँले पढ्नुपर्ने जीके आइक्यूको विषय छ, त्यो पहिलो 100 पूर्णाङ्क त्यो हुन्छ भने रिटर्नमा 100 हुन्छ, जम्मा 200 पूर्णाङ्क यहाँ तोक्यो। अनि द्वितीय चरण भनेको दोस्रो चरण, दोस्रो चरण भनेर जस्तो सामूहिक परीक्षण भनेको छ, जो उत्तीर्ण भइसकेपछि सामूहिक चरण। त्यसपछि अर्को भनेको अन्तर्वार्ता, अन्तर्वार्ता कुरा आउँछ। अब यो अन्तर्वार्ताको कुरा 40 पूर्णाङ्क, के अरे 30 पूर्णाङ्क होला होइन, 30 यता 10 गरेर जम्मा तपाईँले 240 पूर्णाङ्क यसरी छुट्याएको छ। यसमा दुईटा पत्र हुन्छ क्या, 200 पूर्णाङ्कमा प्रथम पत्र चाहिँ 100 पूर्णाङ्क र त्यही प्रथम चरणमा प्रथम पत्र र द्वितीय पत्र बनाएको छ। यही 240 पूर्णाङ्क हो भनेपछि अब त्यो यता निजामती सेवामा जस्तो पहिलो चरणमा पास भएपछि दोस्रो चरणमा प्रवेश गर्ने त्यस्तो व्यवस्था छैन यसमा। तर फेरि नम्बर काटिने चाहिँ काटिन्छ है। अब तपाईँले नजानेको प्रश्न हान्नुभयो भने 20% नम्बर कटौती त हुन्छ फर्स्ट पेपरमा होइन, 20% कटौती हुने व्यवस्था छ। तपाईँले जानेको हान्नु भएन, के अरे नजानेको अन्धाधन्दा हान्नु भएन भने नम्बर काटिँदा पनि काटिँदैन, जोडिँदा पनि जोडिँदैन। त्यस्तो व्यवस्था चाहिँ लोकसेवाकै प्याटर्नमा हो, सोध्ने लोकसेवालै हो। तर यहाँ के हो भन्दा यसमा उत्तीर्ण हुनुपर्ने पहिलो चरण पास गरिसके त्यो वैतरण तर्ने भन्छ है, पहिलो चरण पास गरेपछि मात्रै दोस्रो चरणमा जाने भन्ने छैन। त्यसै यस्तो व्यवस्था चाहिँ यो तपाईँ कन्टेन्टमा छ। अब थोरै कुरा गरौँ, अब पढ्ने कि होइन, कोर्स धेरै छ। अब त्योभन्दा पहिला तपाईँ अब मेरो विशेष गरी यो जीकेको पार्ट भएको हुनाले तपाईँले के गर्नु होला भन्दा अब हामीले पढ्नुपर्ने विषय भनेको एउटा आर्थिक सर्वेक्षण। त्यो आर्थिक सर्वेक्षणलाई चाहिँ 2082 जेठसम्मको लागि कभर गर्छ है। आर्थिक सर्वेक्षण सबै जोडिने हो। अब यता त्यो मासु खरदार अफिसरमा जस्तै त्यो नमिल्यो भने जस्तो भनेको जति ल्यायो पनि नजोडिने व्यवस्था छ नि त। अहिले 45 ल्याउनु पर्ने पासमा माथि नजोडिने भन्ने छ, त्यसमा त्यस्तो होइन, यो त दुइटै सामूहिक, यहाँ त्यस्तो व्यवस्था छैन। अब आर्थिक सर्वेक्षण 2080-81 पढ्न पर्यो। तपाईँले हेर्ने विषय एउटै हो। यो भनेको 2080 सालको फागुन मसान्तसम्मको तथ्याङ्क यो आर्थिक सर्वेक्षण ल्याउँछ। यसले काम गर्ने भनेको 2082 सालको जेठसम्मलाई काम गर्छ है। अब हाम्रो जेठसम्म जति इक्जाम दिनुहुन्छ तपाईँहरू, यसले काम गर्ने भनेको 2082 जेठसम्म। यो कुरा ख्याल गर्ने तपाईँले यो 2082को विशेष गरी जेठ 13 हो नि त, जेठ 13 गतेसम्म तपाईँले जति इक्जाम दिनुहुन्छ त्यसको लागि पढ्नुपर्ने आर्थिक सर्वेक्षण भनेको 80-81को सर्वेक्षण हो। यो कहिलेसम्मको तथ्याङ्क हुन्छ भन्दा अघिल्लो जस्तो यहाँ 80 भएको हुनाले आर्थिक वर्ष 2080 फागुनसम्मको तथ्याङ्क हो, आउँछ, फागुनसम्मको तथ्याङ्क आउँछ। त्यो भएर यति कुरा पढ्ने, यति एउटा बुझ्नु। अर्को दोस्रो, अब बजेट बजेट चाहिँ आगामी आर्थिक वर्षको प्रक्षेपण हो, त्यसैले आर्थिक वर्ष 2081-82 बजेट पढ्नु। अर्को पढ्नुपर्ने भनेको योजना, 16औं पञ्चवर्षीय योजना, 16औं पञ्चवर्षीय योजना आइसकेको छ, अहिले कार्यान्वयन भएको योजना यो। अर्को तपाईँले पढ्नुपर्ने भनेको सार्वजनिक संस्थान, सार्वजनिक संस्थानको समीक्षा 81 आएको छ, र आर्थिक सर्वेक्षणसँगै आउँछ, संस्थान 2081 पढ्नु। अब तपाईँले बीबीसी सेवा अनिवार्य सुन्ने, समसामयिक करेन्ट इस्युहरू आइरहेका हुन्छन् होइन। एउटा गोरखापत्र हेर्नुहोस्, गोरखापत्र विशेष गरी बुधबारको हेर्नु भने सजिलो चाहिँ हुन्छ, टिपोट गर्दै राख्ने, एउटा डायरी बनाएर पढ्नु भने दिनदिनै अपडेट भइरहेको भए त एकचोटि पढ्न बोझ हुन्छ नि त होइन। इक्जाम आउने बेला किन तात्तिनु पऱ्यो यति पढेपछि होइन। अब भनेपछि यो तरिकाले जाने, यसो कन्टेन्ट हेर्दाखेरि सजिलो टपिक छन्, त्यस्तो गाह्रो छैन। जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ उहाँ साथीहरूलाई झन् सजिलो पनि छ। टपिक उयो त्यही 15-20 पूर्णाङ्क रिटर्न पेपरमा यति थपिए त होला होइन, अरू त त्यस्तो छैन, सबै कुरा त्यही कुरा हो। त्यसैले मोटामोटी यिनी पर्ने। अब अरू पेजमा जोडिनु भयो भने पेजमा जाने, यहाँ अपडेट भइरहेको हुन्छ। फेसबुक पेजमा गएर सर्च गरेर यसलाई यसो लाइक फलो गर्नु तपाईँले देखाइरहेको छ। अथवा तपाईँहरूले कुनैका जस्तो आफूलाई मनपर्ने अथवा अपडेट भइरहने सरहरू हुनुहुन्छ भने उहाँको पेज लाइक गर्दा पनि हुन्छ। त्यसो गर्नुभयो भने अपडेट भइन्छ। पढ्ने विषय यति पहिला यो जान्ने, अरू त आर्थिक पढ्दा यी कुरा सबै आइहाल्छन्, तर विशेष गरी हेर्नुपर्ने यी कुराहरू हुन् भन्दै अरू केही जिज्ञासा छन् भने भनौँ, नत्र थोरै कन्टेन्टमा प्रवेश गरौँ न होइन। आइसकियो। तपाईँहरू मसँग नयाँ हो, फेसबुकमा पनि हुनुहुन्छ होइन साथीहरू? फेसबुकमा हेर्दै हुनुहुन्छ भन्दा कसै साथीहरूले पढ्नु भएको पनि होला, कोही साथीहरू नयाँ पनि हुनुहुन्छ होला। ल, यदि जिज्ञासा छैन भने मैले अगाडि बढेँ। अब यति कुरा त जान्नु पऱ्यो पहिला। त्यसो भए सुरु गरौँ ल। अब यो पढ्दै गर्दा तपाईँहरूले सजिलो, जुन सजिलो लाग्छ तपाईँहरूलाई टपिक, त्यसैबाट सुरु गर्दा सजिलो हुन्छ। अप्ठ्यारो टपिकबाट सुरु गर्ने होइन, पहिला आफूलाई सजिलो लाग्ने टपिकबाट सुरु गर्नु भने सजिलै हुन्छ। अब सबभन्दा सजिलो भनेको हामी नेपाली भएको हुनाले नेपालको भूगोलै होला होइन, त्यसैबाट सुरु गरौँ। केही जिज्ञासा छन् भने लेख्न सक्नुहुन्छ है, धक्कसँग थोरै सुन्ने अनि त्यसपछि सर सर अगाडि बढ्ने। पढ्ने फर्मुला म भनिदिइ नै हाल्छु। ल, सबैभन्दा सजिलो टपिक भनेको नेपालको भूगोल। यो भूगोल भन्ने शब्द अङ्ग्रेजी भाषाको यहाँ देखिहाल्नुभयो, जियोग्राफी भन्ने शब्दबाट विकास भएको, ग्रिक भाषाको जियोग्राफियन भन्ने शब्दबाट विकास भएको, जसको अर्थ के हुन्छ भन्दा पृथ्वीको वर्णन गर्नु भन्ने हुन्छ। Description of earth. अब पृथ्वीको वर्णन गर्नु भनिसकेपछि हामीले पनि पृथ्वीको वर्णन गर्न पर्यो। अब पहिला मानव यसलाई पृथ्वी मानौँ। भूगोल भनेको पृथ्वीको वर्णन गर्नु भन्ने हुँदो रहेछ होइन। अब भूगोललाई तपाईँले मानव भूगोल, आधुनिक भूगोल, आर्थिक भूगोल, यी विभिन्न भूगोल प्रकारहरू वर्गीकरण गरेको पाउनुहुन्छ। यो भूगोल भन्ने शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति भनेका ग्रिसका विद्वान इराटोस्थनीज हुन्। त्यसैले भूगोलका पिता भनेर हामी इराटोस्थनीजलाई चिन्ने गर्छौँ होइन। अब एकपटक अफिसरलाई सोधेको प्रश्न के थियो भन्दा, अब यो भूगोलका पिता त भनिहालियो होइन। अब लोकसेवा त बाटो छ, फेरि कहाँबाट घुमाउँछ। भूगोलका पिता भन्नु इराटोस्थनीज। यो फेरि इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि अलिकति समस्या हुनसक्छ है त्यो ल्याङ्ग्वेजमा चाहिँ, त्यो भन्न चाहिँ त्यही हो। अब अर्को आधुनिक भूगोल, विश्व भूगोलमा चर्चा गर्छौँ। आधुनिक भूगोलको पिता कार्ल रिटर, त्यसपछि मानव भूगोलका पिता फ्रेडरिक राटजेल। अब यसलाई समग्रमा जान्नुहुन्छ भने दुईटालाई यसरी सम्झिँदा यसरी आर्थिक भूगोलका कार्ल रिटर, मानव भूगोलका फ्रेडरिक राटजेल, त्यसलाई सँगै मिक्स गरेर भन्दा पनि हुन्छ। एकपल्ट कसरी सोधेको थियो अभिसारलाई, तपाईँले पुराना क्वेसन हेर्नुभयो भने जस्तो मानव भूगोलको नयाँ खोज कतिौँ शताब्दीमा भएको भनेर सोध्यो। मानव भूगोलको नयाँ खोज 18औं शताब्दीमा भएको, 18औं शताब्दीमा भएको। विकास भने 19 शताब्दीमा भएको, त्यसको विकास भन्यो भने 19औं शताब्दीमा भएको, 19औं शताब्दीमा भएको। स्क्रिन देखिएको छ कि छैन लेख्नुहोस् त, यहाँ क्यामेरा अफ भयो,
देखिएको छ हजुर।
देखिरहेछ है?
हजुर, ठिक छ हजुर, एकदम।
यता क्यामेरा अफ भयो कि त्यो भएर। ल अब त्यसो भए अब हामी भौगोलिक अवस्थिति हामी कहाँ छौँ भन्ने कुरा जाउँ। भौगोलिक अवस्थिति सुरुमा पढ्दा यो भौगोलिक अवस्थितिको बारेमा धेरै पटक दोहोऱ्याइरहेको छ प्रश्न। पहिला यो भित्रको पार्ट हामी कहाँ छौँ भन्ने कुरा जान्नुभयो भने यो भित्रबाट कसरी सोध्छ प्रश्न भन्ने कुरा थाहा हुन्छ। अब जस्तो यो पृथ्वी भयो, पृथ्वीलाई ठिक्क बीच भागबाट विभाजन गरौँ। यो विभाजन गर्ने रेखा भनेको 0 डिग्रीको अक्षांश रेखा हो, यसलाई भूमध्य रेखा भनिन्छ, भूमध्य रेखा। अब यो पूर्व पश्चिम उत्तर दक्षिण। अब पुरानो क्वेसन हेर्नुहुन्छ भने जस्तो पृथ्वीलाई ठिक बीच भागबाट उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ भनेर सोध्यो, गत वर्ष सोधेको प्रश्न। फेरि मैले कता सोध्यो भन्छु त अहिले त्यो केहीको क्लास हो कि नभन्नु होला कि प्रश्न चाहिँ जताबाट पनि सोध्ने उस्तै हुन् होइन, टिएससीलाई सोधेको प्रश्न चाहिँ त्यसरी सोध्यो। अब भनेपछि उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा छुट्याउने रेखा यो सबै काल्पनिक प्रकारका रेखा हुन्। यो रेखा भनेको 0 डिग्रीको अक्षांश रेखा हो, जसलाई भूमध्य रेखा भनिन्छ। अब भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ, सबभन्दा लामो अक्षांश रेखा भने पनि यही भूमध्य रेखा हो। किन गर्मी हुन्छ भन्दा यसमा सूर्यको प्रकाश चाहिँ सिधा पर्छ, त्यसैले गर्मी हुन्छ। यसबाट जति जति उत्तर दक्षिण गइन्छ अथवा टाढा गइन्छ चिसो महसुस हुँदै गर्छ भन्ने कुरा जान्नु। अब अरू बाँकी त हामी अक्षांश देशान्तर भन्ने टपिकै छ, पछि पढ्छौँ। अहिले सामान्य यति बुझ्नुहोस्, यो भौगोलिक अवस्थितिमा एउटै हो। अब त्यसो भए नि अब फेरि यस्तै प्रकारले अर्को रेखा खिचौँ। अब ठाडो रेखा, यो पनि 0 डिग्रीकै हो। 0 डिग्रीको ठाडो रेखा भनेको देशान्तर रेखा, यसलाई प्रधान मध्यान्तर रेखा भन्छन्। त्यसो भए पृथ्वीलाई पश्चिमी गोलार्ध र पूर्वी गोलार्धमा विभाजन गर्ने काल्पनिक रेखा के हो भन्यो भने प्रधान मध्याह्न रेखा भन्न पर्यो। प्रधान मध्याह्न रेखा भनेको 0 डिग्रीको देशान्तर रेखा हो। यो पनि सबभन्दा लामो देशान्तर रेखा भन्यो भने प्रधान मध्याह्न रेखा, सबभन्दा लामो अक्षांश रेखा भनेपछि भूमध्य रेखा भन्न जाने। अब हामी यहाँ छौँ मानौँ, यसलाई मानौँ नेपाल मान्नुहोस्, नक्सा त ठ्याक्कै छैन तर नेपाल मान्नुहोस्। अहिले पछि काम लाग्छ, किन मानेको भन्दा हामी त यहीँ छौँ नि। जस्तो अब अवस्थितिको कुरा गर्दा कुन महादेशमा छौँ त हामी भन्दा महादेशका हिसाबले हेर्दा त हामी एसिया महादेश हो, एसिया महादेश। अब यो रेखा भनेको भूमध्य रेखा भन्ने, भूमध्य रेखाबाट माथि हेर्दाखेरि यो हामी कता रहेछौँ भन्दा उत्तरतर्फ रहेछौँ। कहिलेकाहीँ भूमध्य रेखाबाट नेपाल कता अथवा भूमध्य रेखा भनेको अक्षांश भन्यौँ हामीले होइन। अब अक्षांश रेखाबाट हेर्दा कता भन्यो भने हामी उत्तर। त्यसैले तपाईँले पढ्नुहुन्छ नि नेपालको अक्षांश भनेको 26, 22, 30, 27 उत्तरी अक्षांश भन्ने पढ्नुहुन्छ। किन भनेको उत्तरी भन्दा यो भूमध्य रेखा अथवा अक्षांशबाट हेर्दा हामी उत्तरतर्फ रहेछौँ। क्लियर? अब अर्को देशान्तर रेखाबाट नेपाल कता अथवा प्रधान मध्याह्न रेखाबाट कता भन्यो भने, प्रधान मध्याह्न रेखाबाट कता भन्यो भने अब यो रेखाबाट हेर्नु नेपाल कता भन्दा पूर्वतिर, त्यसैले पूर्व। यही कारण हो नेपालको देशान्तर कति भन्दा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर भन्दै पढेको कारण किन रहेछ भन्दा देशान्तर रेखाबाट हेर्दा हामी पूर्वतर्फ छौँ भन्ने कुरा जान्ने। अर्को एउटा के छ भन्दा यो बेलायतको लन्डनको 0 डिग्री देशान्तर रेखामा रहेको GMT Greenwich mean time भन्ने ठाउँ छ। अब हामी त्यो पछि प्रमाणिक समयमा पढ्छौँ, सबभन्दा बढी लोकसेवाले सोध्ने प्रश्न यहाँबाट पनि पढ्छौँ। अब यो समयमा आउँला, यो ग्रिनविच मिन टाइमबाट हामी पूर्वतर्फ छौँ, त्यसैले पूर्वको समय छिटो हुन्छ, पश्चिमको समय ढिलो हुन्छ। पूर्वको समय छिटो हुने भएको हुनाले बेलायतमा दिउँसो बिबिसी सेवा 3 बजे बज्छ, हामी सुन्दाखेरि राति 8:45 बजे सुन्छौँ, 5 घन्टा 45 मिनट हामी अगाडि छौँ पूर्वको भएको हुनाले। त्यसै यति कुरासम्म अहिले जानौँ। ल अब यहाँ केही सोध्न पर्ने भए अब भन्दा हुन्छ, केही छ त यहाँ समस्या? यो त सामान्य कुरा छ होइन यो त। अब यो अक्षांश देशान्तरको कुरा गर्दा अब हामी पूर्व किन मान्ने उत्तर किन मान्ने भन्ने झुक्किनु भएन। यति हेरिसकेपछि अक्षांशबाट उत्तर, त्यसैले अक्षांश सधैँ उत्तरी हुन्छ, अनि देशान्तरबाट हामी पूर्व, त्यसैले देशान्तर सधैँ पूर्वी हुन्छ भन्ने जान्छ। अब यति जानिसकेपछि नेपालको सिमानाका कुरा गरौँ है। पहिले नेपालको सिमाना, सिमाना त दुई प्रकारको हुन्छ होइन। सिमाना कुरा गर्दा सिमाना दुई प्रकार, एउटा आन्तरिक सिमाना हुन्छ भने अर्को अन्तर्राष्ट्रिय सिमाना अथवा बाह्य सिमाना हुन्छ। दुई प्रकारको सिमाना। अब आन्तरिक भनेको नेपालभित्रैको कुरा गरौँ, अन्तर्राष्ट्रिय भनेको अन्य देशसँग भएको सिमाना। GMT रेखा भनेको के भन्न खोज्नुभयो? बेलायतको लन्डनको 0 डिग्री देशान्तर रेखाको आधारमा विश्वको समय निर्धारण गर्न त्यो रेखा हुन्छ नि लाइन, त्यो 0 डिग्रीको हो। GMT रेखा भनेको 0 डिग्रीको रेखा, त्यसैलाई आधार मानेर विश्वको समय निर्धारण गरेको छ। 1994 84 नोभेम्बर 1 मा गरेको है, 1984 नोभेम्बर 1 मा चाहिँ विश्वको समय निर्धारण गरे हो। हाम्रो नेपालको गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरे जस्तै हो। हामी प्रमाणित समयमा क्लियर पढ्छौँ नाम, त्यो छुट्टै टपिकै छ क्या त्यसो है, त्यसपछि पढ्छौँ। अब सिमानाको कुरा गर्दा पहिला अब त हाम्रो चुच्चे नक्सा जारी भएको छ नि, त्यो चुच्चे नक्साको यात्रा हेर्नु त यो धेरैपल्ट सोधिसक्यो, नासो खर्दातिर दोहोऱ्याइरहेको छ यो चुच्चे नक्साको यात्रा। गत वर्ष 3टा इक्जाममा सोध्यो, कसरी सोध्यो भन्दा कतै सेकेन्ड लेभलका प्याटर्नमा सोधेको छ, कहिले चाहिँ फर्स्ट लेभलको उसमा सोधेको छ। प्रधान मध्याह्न रेखालाई के भनिन्छ भन्दा होइन, 0 डिग्री देशान्तर रेखा भनेको यसलाई प्रधान मध्याह्न रेखा, 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा। यो त सामान्य मात्रै, तपाईँलाई त यो पुरै यो अक्षांश देशान्तर पढाउनु मात्रै एक पिरियड लाग्छ। त्यसरी सोध्छ, अक्षांश देशान्तर, भूमध्य रेखा, त्यसपछि अन्तर्राष्ट्रिय तिथि रेखा, प्रधान मध्याह्न रेखा, यिनी कुराहरू त्यहाँ छुट्टै छन्, टपिक विश्वको भूगोलमा पढ्नुपर्छ। त्यसैले अहिले सामान्य त्यसरी यो भौगोलिक अवस्थितिमा हामी कतातिर छौँ भन्ने कुरा जान्नलाई मात्रै गरेको है। ल 77 साल जेठ 5 गते यो चुच्चे नक्सा जारी गर्नलाई चाहिँ चुच्चे नक्सा मन्त्री परिषदको निर्णय, नेपाल सरकार मन्त्री परिषदको निर्णय। अब गुच्चे नक्सा होइन चुच्चे नक्सा राखौँ भनेर निर्णय गरेको चाहिँ यति बेला। कहिले चाहिँ त्यो निर्णय कहिले गर्यो भन्छ, कहिले चाहिँ पारित कहिले गर्यो भन्छ, त्यो सेकेन्ड लेभलमा प्रायः दुईचोटि सोध्यो कि तिनचोटि सोधेको छ गत वर्ष। अब यसरी जान्नु, यो जेठ 5 जान्नुभयो भने 5 गते निर्णय गरिसकेपछि 2 दिन बढाउँदै जानु। 77 जेठ किन भन्नु पर्यो, 2 दिनपछि भनेको 5 मा 2 7 भयो, 7 गते चुच्चे नक्सा जारी अथवा सार्वजनिक भएको कहिले भन्दा यो डेट जान्नु। निर्णय गरेको 5 गते, 2 दिनपछि सार्वजनिक भयो, फेरि 2 दिन गरे भयो। 2077 जेठ 7 गते भनेपछि 2 गते 9 गते भयो। अब संविधानको दोस्रो संशोधनका लागि, संविधान अहिले 72 सालको संविधानको दोस्रो संशोधनका लागि मन्त्री परिषदमा पेश गरियो। मन्त्री परिषदमा पेश, मन्त्री परिषदमा पेश गरियो। अब अहिलेसम्म संविधान त दुईचोटि संशोधन भएको छ, किन पेश गर्यो भन्दा अब संविधानको जो निशाना छापमा चाहिँ त्यो गुच्चे नक्सा थियो त्यसलाई हटाएर अब चुच्चे नक्सा राख्नु पर्यो भनेर त्यसरी संशोधन गर भनेर चाहिँ यसले प्रतिनिधि सभामा पेश गरियो। एकछिन मन्त्री परिषदमा होइन, प्रतिनिधि सभामा पेश। हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा दुई सदनहरूमा भयो, प्रतिनिधि सभामा पेश भयो दोस्रो संशोधनका लागि चुच्चे नक्सा राख्नलाई। अब 2077 सालको जेठ महिनाको 31 गते प्रतिनिधि सभाबाट पारित भयो। प्रतिनिधि सभाबाट पारित। अब यति भइसकेपछि 77 सालको अर्को महिना भनेपछि असार 4 गते, यसमा धेरै भएको काम कुराहरू छन्। अब राष्ट्रपतिबाट प्रमाणीकरण, राजपत्रमा प्रकाशन हुन्छ, राष्ट्रपतिबाट प्रमाणीकरण, त्यसपछि राजपत्रमा प्रकाशन। अब दोस्रो संशोधन कहिले भयो भने त अब भन्न पर्दैन, जेठ 7 गते ऐसम्म लागेपछि अनि यही काम गर्यो भने चुच्चे नक्सा जारी भन्नुहोस्, पुरै लेख्नु पर्यो, चुच्चे नक्सा जारी। निर्णय गरेको 5 गते, 2 दिनपछि जारी भयो क्या, सार्वजनिक। सार्वजनिक लेख्दा पनि भयो नि। अब यति भनिसकेपछि यो 4 गते के भएछ भन्दा संविधानको दोस्रो संशोधन एक जेठमा भयो। 72 सालको संविधानको दोस्रो संशोधन। अहिलेसम्म 72 सालको संविधान दुईचोटि संशोधन भएको छ, दोस्रो संशोधन हो। अब त्यसो भए पहिलो संशोधन कहिले भएको थियो होला याद छ? नेपालको संविधान 2072 पहिलो संशोधन कहिले भयो? 72 फागुन 16 होइन, 2072 फागुन 16। दोस्रो संशोधन त यो चुच्चे नक्सा राख्न पर्यो भन्ने कुरामा भयो। पहिलो संशोधनमा के हो भन्दा त्यो निर्वाचन क्षेत्रका कुराहरू थिए। निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि भूगोल र जनसङ्ख्यालाई लिने गरेको थियो नि पहिला, होइन? पहिला जनसङ्ख्या लिनु पर्यो भनेर संशोधन गर्यो यसमा। अब दुईटा संशोधन, पहिलो संशोधन थियो, दोस्रो संशोधन यो अब बुझिहाल्नु हो। अब नयाँ नक्सामा समेटिएका क्षेत्रहरू त कम्ती छन्, विवादित पनि हो हैन। नयाँ नक्सामा समेटिएका क्षेत्र कालापानी, लिपुलेख, लिम्पियाधुरा, यी तीनटा क्षेत्र समेटिएका छन्। र नक्सा सम्बन्धीमा यति कुरा जानौँ। अब हामी सिमानाको कुरा गर्दै थियौँ हैन, त्यसैले यो पनि नछुटाउँ भनेर सोधिरहेको थियौँ। दुईटा डेट चाहिँ अलिक बढी ख्याल गर्नु होला है। यहाँ त्यसबाट सोध्छ यो सार्वजनिक गरे आयो कि निर्णय गरे आयो कि, अब यो जारी भन्ने ठाउँमा सार्वजनिक भन्नु यो किन भएन? गत वर्ष उसलाई सोधे जस्तै अब युएनओको स्थापना 1945 अक्टोबर 24 भनेर पढेको, टिएससीलाई सोध्यो बडापत्र कहिले लागू भयो भनेर सोध्यो, अप्सनमा त्यही राख्यो, त्यसै कहिलेकाहीँ झुक्काउँछ। ल यिनी दुईटा कुरा यदि ख्याल गर्ने। अरू त यो संविधान संशोधनका कुरा त हामी संविधान पढ्दा पढि नै हाल्छौँ, त्यहाँ तपाईँहरू त यो अहिले सङ्घीय शासन प्रणाली पनि पढ भनेकै छ होइन। ल अब आन्तरिक सीमाना हेरौँ। आन्तरिक सीमाना टेबल बनाएर गर्दा नि हुन्छ है। यहाँ सोध्छ कसरी भन्दा कहिलेकाहीँ जिल्ला पनि सोधेको हुन्छ, हाम्रो सिमाना चार बिन्दुबाट पढ्दा पनि हुन्छ, चित्रबाट पढ्नु पनि सजिलो चाहिँ हुन्छ। जिकेको फर्स्ट क्लास हो, त्यो पनि आज त्यति धेरै गहिरेर पढाएको छैन। यो चाहिँ अब अलिअलि आज भेटघाट कार्यक्रम मात्रै हो, योभन्दा अलिक गहिरो पढ्नुपर्छ, किनभने अफिसर लेभलमा अलिक बढी पढ्न पर्ने हुन्छ। दक्षिण यसैबाट अफिसरलाई दुईचोटि सोध्यो अहिलेसम्म, नासोलाई एकपटक सोधेको छ, नासोलाई एकपटक होइन दुई पटक। कसरी सोधेको छ हेरौँ। यो टेबल राम्रोसँग बुझ्नुभयो भने सजिलो चाहिँ हुन्छ है। अब पहिलो संशोधन गर्नुको कारण भनेको निर्वाचन क्षेत्र त्यो निर्धारण गर्नलाई, पहिला निर्वाचन क्षेत्रको निर्धारण गर्दाखेरि भूगोललाई लिने चलन थियो, त्यसपछि जनसङ्ख्यालाई लिने चलन थियो। पहिला जनसङ्ख्या बनाउने भन्ने कुराहरू यस्ता कुराहरू त्यहाँ संशोधन गर्यो। अनि त्यसपछि दोस्रो संशोधन त भइहाल्यो नि, जो नेपालको निशाना छापमा चाहिँ त्यो गुच्चे नक्सा छ, अब चुच्चे नक्सा जारी भइसक्यो, चुच्चे नक्सा राखौँ भनेर त्यही चुच्चे नक्सा राख्नलाई चाहिँ निशाना छापमा चुच्चे नक्सा राख्नलाई संशोधन गरेको हो क्या, बुझ्नुभयो? ल अब यहाँ तिनवटा कुरा ख्याल गर्ने, जस्तो जिल्ला सोद्धा जिल्ला सबभन्दा पूर्वको जिल्ला ताप्लेजुङ, गत वर्षभन्दा अघिल्लो वर्ष त अनि अफिसरले सोधे नेपालको पूर्व पश्चिम उत्तर दक्षिणमा क्रमशः कुन कुन जिल्ला पर्छन् भनेर अप्सनमा सोध्यो। अब त्यो क्रमशः राख्न जान्नु पर्यो होइन। पश्चिममा कञ्चनपुर, यसमा पनि जिल्ला जाने, एउटा जिल्ला जान्ने, पश्चिमी जिल्ला कुन हो भन्दा कञ्चनपुर। उत्तरमा जिल्ला भन्यो भने हुम्ला, दक्षिणको जिल्ला भन्यो भने झापा। अब चारवटा जान्नु, पूर्वको जिल्ला कुन, पश्चिम कुन, उत्तर कुन, दक्षिण कुन। अर्को बेला के सोध्छ भन्दा ठाउँको नाम सोध्छ। ठाउँको नाम तपाईँले लेलेरको टुप्पो पनि हेर्नु भयो होला होइन। अर्को भनेको ओलाङचुङगोला, ओलाङचुङगोला पूर्वी बिन्दु। अब पश्चिमी जानु। अब त्यो नक्सा त हाम्रो राजनीतिक रूपमा आएको त हो, भौगोलिक रूपमा आएपछि त फेरि त्यही अनुसार हुन्छ। अहिले हाम्रो खासै मान्ने हो भने त त्यो नक्सा नयाँ नक्सालाई हेर्ने भने सबभन्दा पश्चिमी भाग भनेको दार्चुलाको लिम्पियाधुरा पर्छ। तर अब यहाँ दोधारा, कञ्चनपुरको दोधारा। अब यसमा दक्षिणी बिन्दुको लोधाबारी, झापाको लोधाबारी, हुम्लाको च्याङ्ला भन्ज्याङ ठाउँ, च्याङ्ला भन्ज्याङ। अब पुराना प्रश्न रिपिट गर्छ हेर्नु, त्यसैले यो प्रश्न सोधिसक्यो मैले कलर लगाएको। यिनी त अब जिल्लाका हिसाबले यिनी सोधिसक्यो। तपाईँलाई सबै पुराना क्वेसन चाहिएको भए अब रेकर्ड हुँदैछ, सबै त्यो सोधेका कलेक्सन भइरहेको छ, त्यसैले तपाईँहरूले यिनी रिपिट गरिरहेको छ क्या प्रश्न। अब यो कलर लगाएको भने यिनी सबै सोधेछ भन्ने कुरा बुझ्ने हो। अब अर्को ठाउँको नाम भयो। अब त स्थानीय तह पनि छ नि, कहिलेकाहीँ स्थानीय तह सोध्दैन नि सक्ला, त्यसैले स्थानीय तह पनि जान्नु। जस्तो सबभन्दा पूर्वको जिल्ला ताप्लेजुङ, अब त यो लेले भनेर कुन स्थानीय तहमा पर्छ भनेर सोध्यो भने फक्तालुङमा गाउँपालिका। अब यो यसको पनि स्थानीय तह दोधारा कुन स्थानीय तहमा पर्छ भनेर सोध्यो भने के अरे यो चाँदनी पछि चेन्ज भएको छ, यो चाहिँ चाँदनी दोधारामा, चाँदनी दोधारा नगरपालिका। अब यो झापाको लोधाबारी नामखा गाउँपालिका, के अरे कञ्चन कचनाकौल है सबभन्दा होचो कचनाकौल गाउँपालिका, यो नामखा गाउँपालिका स्थानीय तह, यति पनि जान्नु होला। अब थोरै अक्षांश देशान्तरको कुरा गर्दा अघि कुरा गरेका थियौँ। एउटा के जान्नुहोस् भन्दा यसमा दुईटा कुरा, एउटा अक्षांश र देशान्तरको समय, के अरे यो तापक्रमको सम्बन्ध उल्टो हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ, उल्टो हुन्छ भन्ने जान्नु होला। अर्को पूर्वमा देशान्तर बढी हुन्छ, देशान्तर चाहिँ पूर्वमा बढी हुन्छ। यिनी दुईटा कुराले काम गर्छ। अब जस्तो नेपालको अक्षांश हामीले अघि कति भन्यौँ भन्दा अक्षांशको कुरा गर्दा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री, थोप्लो डिग्री भनेको थोप्ला एउटा थोप्लो धर्को तान्ने भने मिनट, दुईटा तान्यो भने सेकेन्ड, 30 27 उत्तरी अक्षांश हुन्छ भनेका थियौँ। देशान्तरबाट हेर्दाखेरि नेपालको देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। किन पूर्वी हुँदो रहेछ उत्तरी हुँदो रहेछ भन्ने जानिसक्नुभयो। अब झापाको कति, अनि ताप्लेजुङको कति, कञ्चनपुरको यताको कति, अनि हुम्लाको कति भन्ने जान्नलाई कहिलेकाहीँ जोडा मिलाउने पनि सोध्न सक्ला नि। जस्तो यिन चारवटा पूर्व पश्चिम उत्तर दक्षिणको सिमाना दिएर अक्षांश देशान्तर जोडा मिलाउन सोध्यो भने यहीले काम गर्छ। अब अक्षांशमा हेरौँ है। अक्षांशमा हेर्दाखेरि पूर्वमा अक्षांश के अरे यो अक्षांश र तापक्रमको सम्बन्ध उल्टो हुन्छ भन्यौँ नि। अक्षांश बढ्दाखेरि तापक्रम घट्छ, तापक्रम बढ्दाखेरि अक्षांश घट्छ, त्यही त उल्टो भनेको। अब त्यसो भए झापामा बढी गर्मी हुन्छ कि हुम्लामा गर्मी हुन्छ भनेर जान्न पर्यो। गर्मी बढी झापामा कि हुम्लामा? हुम्ला भन्दा त झापामा बढी गर्मी होला नि। जहाँ गर्मी हुन्छ त्यस्तो ठाउँमा अक्षांश कम हुन्छ, उल्टो भने त्यता हो। भनेपछि त्यो 26 22 र 30 27 मध्ये 26 22 कम भयो, 26 डिग्री 22 मिनट यो झापाको अक्षांश। अब हुम्लामा चिसो हुन्छ झापाभन्दा भनेपछि चिसो हुने ठाउँमा चाहिँ अक्षांश के हुँदो रहेछ भन्दा बढ्ने भनेपछि यिन दुईटा मध्ये बढी हो 30 27, 30 डिग्री 27 मिनट यो हुम्ला। अब पूर्वमा देशान्तर बढी हुन्छ भनेपछि 80 4 मध्ये 88 डिग्री 12 भनेपछि 88 12 बढी हो। ताप्लेजुङको 88 डिग्री 12 मिनट। पश्चिममा त कमै भइहाल्यो 80 4, कञ्चनपुरमा 80 डिग्री 4 मिनट। यति पनि जानु। अब जसरी सोधोस् तपाईँलाई, अक्षांश देशान्तर सोधोस्, स्थानीय तह सोधोस् अथवा जिल्ला सोधोस्, ठाउँको नाम जेसुकै सोधोस्, यो जानियो भने सकियो। यहाँ नबुझेको केही छ? नबुझेको भए भन्न सक्नु। ल त्यसो भए अब प्रदेशको सिमानामा जाउँ। प्रदेशको सिमाना सातवटा प्रदेश होइन त। एकपटक अहिलेसम्म क्वेसन हेर्दाखेरि प्रदेशको सिमानाबाट एउटा प्रश्न कोशी प्रदेशलाई हो, कोशी या सुदूरपश्चिम प्रदेश सोधेको छ एकपटक। अर्को भनेको जिल्लाको सिमानाबाट एउटा प्रश्न सोधेको छ। अब यता नसोध्ला भन्न सकिएन, अब जान्न पर्यो। हाम्रा प्रदेशको सङ्ख्या कति? 7 होइन। अब यी 7 प्रदेशको सिमाना हेरौँ। हाम्रो सिमाना भनेको कि त चाइना कि त भारतसँग जोडिएको छ होइन, चीन र भारतसँग जोडिएको छ। अब 7वटा प्रदेशको सिमाना कता कता जोडिएको छ पहिला जान्ने, भर्न जान्न पर्यो। छक्क परी चाइनिजले 25 वर्षीय भारतीयलाई हेर्दा सबैजना भित्र लुके भन्न सक्नुहोस्। अब हाम्रा 7वटा प्रदेश यति हो। यो पनि आइसक्यो। छक्क परी चाइनिजले भनेको चाइना छ। 25 वर्षीय भारती, भारत भनेपछि 2 र 5 पनि सकियो भनेपछि 13 47 बज्यो अनि सबैजना भित्र लुके। पहिला यो भर्न जान्ने, एक दुईचोटि गाह्रो हो, त्यस्तो गाह्रो हुँदैन जान्ने हो। अब यहाँबाट प्रश्न के सोध्न सक्छ पहिला ख्याल गर्ने। जस्तो एउटा तपाईँले झुक्किने भनेको कहिलेकाहीँ मात्र भनेर सोध्छ, एउटा मात्र नजोडेर सोध्छ, त्यही दुईटा कुरा ख्याल गर्ने। अब हेर्नु है, यदि प्रश्नले मात्र सोधेको खण्डमा यो बिचको भाग त कमन भाग हो नि, यो त हाम्रो कमन चीन र भारत दुईटैलाई छुने हो नि, यो त कमन हो। अब के ख्याल गर्नु पर्यो भन्दा प्रश्नले मात्र सोध्यो भने मात्र सोधेमा कमनलाई नहेर्ने, यति जान्दा भयो, यसले काम गर्छ। अब हेरौँ है कसरी सोध्छ। अब जस्तो चीनलाई छुने नेपालका प्रदेश भनेर सोध्यो भने एउटा यस्तो प्याटर्न, चीनलाई मात्र छुने भन्छ, अर्को भारतलाई छुने प्रदेश, अर्को भारतलाई मात्र छुने प्रदेश भनेर सोध्छ। यस्तो गरेर त बुझ्नुहुन्छ नि अहिले गरी, कसले सोध्दै हुनुहुन्थ्यो अहिले दुवैलाई छुने। अब नछुने त छैनन्, किन भन्दा 7वटा प्रदेश भित्र आइसक्यो भने नछुने छैनन्, दुवैलाई नछुने छैनन्। अब त भन्न सकिहाल्यो यति भनिसकेपछि। यदि मात्र जोडेन भने जे जसो सोधोस् त्यसको डल्लोले जहाँ जहाँ भेट्छ सबै लेख्ने। जस्तो चीनलाई छुने भनेपछि यो चीनको डल्लोले जहाँ जहाँ कभर गर्छ सबै लेख्न पर्यो। अर्को मात्र जोडेको खण्डमा यो त कुनैले यता पनि छुन्छन् कुनैले यता पनि छुन्छन् भनेपछि यसलाई हेर्न परेन। मात्र जोडेको खण्डमा यो कमन पार्टलाई नहेर्ने। अब तपाईँले भारतलाई सुने सोध्यो भने यो भारतको डल्लोले जहाँ जहाँ भेट्छ सबै, अब भारतलाई मात्र भनेमा चाहिँ यो बिचको कमालाई हेर्दैनौँ, यति मात्रै शुद्ध भन्ने बुझ्नु। अब चिनलाई छुने भरिहाल्नु नि होइन, भर्नु परेन भने यो चिनको डरले जहाँ जहाँ भेट्यो चिनलाई छुने भरे सबै भयो भनेपछि 2 र 5 बाहेक 1 3 4 6 7 त्यही हो नि त। अब अर्को मात्र जोड्यो भनेपछि यसलाई नहेर्ने भने 6 नम्बर। सबैको न्वारन त भइसकेको छ, सबै नाम लेख्दा यहाँ ढिला हुन्छ, त्यसैले 6 नम्बर भनेको कर्णाली प्रदेश। अब 1मा कोशी, 2मा मधेस, 3मा बागमती, 4 गण्डकी, 5 लुम्बिनी, 6 कर्णाली, 7 सुदूरपश्चिम। अब सबैको नाम गर्नु भइसक्यो, तर यहाँ कोड गर्दा छिटो हुन्छ भनेर यसो गरेको। अब भारतलाई छुने भनेपछि यो भारतको डल्लोले जहाँ जहाँ भेट्छ सबै यो भित्र कहाँ आउने हो भनेपछि कर्णाली बाहेक 1 2 3 4 5 7 होइन 7। अब मात्र भन्यो फेरि म भारतलाई मात्र भनेपछि यतापट्टिको बिचको हेर्दैनौँ, यति मात्रै भन्यो 2 5। अब 13 47 कमन भयो दुवैलाई छुनु, यसमा त केही डाउट छैन, यसमा समस्या छैन। अब जिल्लाको हिसाबले हेरौँ, ठ्याक्कै यसैलाई फलो गरेको हुन्छ जिल्लामा, तर सबै 77 जिल्लाले त त्यहाँभित्र टच गर्दै नसुने पनि छन्, चिन र भारत दुइटैलाई नसुने पनि छन्। अब त्यसलाई कसरी गर्ने? यसमा केही नबुझेको छ त? यति जान्दा भयो, यो भर्न सक्न पर्यो। छक्क परी चाइनिजले 25 वर्षीय भारतीलाई हेर्दा यिनी 6 र 25 बाहेक अरू सबै भित्र लुके भनेर सम्झेको हुन्छ। एक दुईचोटि ट्राई गर्नुभयो भने हुन्छ। ल अब अर्को छ, अब जिल्लाको सिमाना हेर्नु त, जिल्लाको सिमाना, जिल्ला 77 देख्नुहुन्छ है यता ठ्याक्कै अघिकै फर्मेटमा जस्तो अगाडि लेखे जस्तै यहाँ चाइना लेख्यौँ, चाइना लेख्यौँ, यहाँ इन्डिया लेखेका थियौँ। इन्डियामा 2 र 5 थियो, बिचमा कमा थियो, कमा हटाउनुहोस्। यता 13, दुइटैलाई छुने दुईटा, यिनी कमन भए। दुईटा राष्ट्र भनेको दार्चुला र ताप्लेजुङ, यसलाई दात्ता राष्ट्र भन्न सम्झिने। चिन र भारत दात्ता राष्ट्र हुन्। यति जानेपछि अब भर्दाखेरि नि चिनले 13 वर्षमा गर्ने विकास भारतले 25 वर्षमा गर्छ भन्दा नि हुन्छ। चिन भारतले पछि नै हो। चिनले 13 वर्षमा गर्ने विकास भारतले 25 वर्षमा गर्छ भन्ने सम्झे हो। अर्को के जान्नुहोस् भन्दा नि चिन र भारत दुईटैलाई छुने नेपालका जिल्ला दुईटा, दार्चुला र ताप्लेजुङ। कहिलेकाहीँ फेरि स्थानीय तह भन्न सक्ला। चिन र भारत दुईटैलाई छुने नेपालका स्थानीय तह दुईटा छन्, दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फक्तालुमा गाउँपालिकाले चिन र भारत दुईटैको सिमाना छुन्छन्। यसरी दुईटै सिमाना छुने भन्यो भने त्यो पनि जान्नु। अब यति जोड्दाखेरि 13 2 15 15 25 40 भयो। हाम्रा जिल्ला त 77 जिल्ला हुन्। यो 77 जिल्लामध्ये 40 जिल्लाले टच गरे भनेको 40 जिल्ला अन्तर्राष्ट्रिय सिमानामा परे। कसैले चाइनालाई पनि छोए, कसैले इन्डियालाई पनि छोए भनेपछि अब 77 जिल्लामध्ये 40ले टच गरे कतै कतै भनेपछि त टच नगर्ने कति भन्दा बाँकी भएका 37 हो। यी 37 जिल्लाले चिन र भारत दुईटैको सिमाना छुँदैनन्। अब यो टेबल जानिसकेपछि सोध्छ प्रश्न कसरी, अघि गरे जस्तै एउटा जान्नुहोस्, चीनलाई छुने। अब यति भन्ने लेख्ने बित्तिकै जाने जिल्ला। अर्को फेरि चीनलाई मात्र भनेर जोड्ने, मात्र छुने जिल्ला। अर्को भारतलाई छुने जिल्ला, अर्को भारतलाई मात्र छुने जिल्ला, दुबईलाई छुने जिल्ला, दुबईलाई छुने जिल्ला, अर्को दुबईलाई नछुने जिल्ला, अर्को अन्तर्राष्ट्रिय सीमामा पर्ने जिल्ला, सिमानामा पर्ने जिल्ला, अर्को चीनलाई नछुने जिल्ला। भारतलाई नछुने जिल्ला सोधेको अस्ति नेपालीको इक्जाममा, भारतलाई नछुने जिल्ला। अब भर्नुहोस्, अघि गरे जस्तै एउटा केही फरक छैन, अघि ख्याल फलो गर्ने त हो। जसरी हामीले प्रदेशको गऱ्यौँ यता पनि त्यसरी गर्ने। फटाफट भरौँ, सकिन्छ होला नि त। चीनलाई छुने भन्ने बित्तिकै चीनले जहाँ जहाँ कभर गर्यो त्यसलाई हेर्नुहोस्। चीनको एरियाको यो भयो सबै 13 2 15, 13 प्लस 2 15। अब यही तरिकाले जानुहोस्, 13 2 15 भयो। अब फेरि मात्र जोडेको खण्डमा चाहिँ यो बिचकोलाई हेर्दैनौँ भने त्यसलाई हटाइदिए अब कमनलाई कतिवटा, 13वटा। अब त्यसपछि भारतलाई छुने भनेपछि यो भारतको डल्लोले जहाँ जहाँ भेट्छ 25 र 2, 25 प्लस 2 भनेको 27। अब मात्र जोड्यो फेरि भनेपछि यति मात्रै शुद्ध जान्न पर्यो होइन। मात्र भनिसकेपछि यो कम यसलाई हटाइदिएको कमनलाई भने 25। दुवैलाई छुने त दुईटा भए दाता राष्ट्र भन्ने हामीले दुई, नछुने भनेको यो 40वटाले टच गरे, 37ले टच गरेन भने त्यसरी बाहिर भयो क्या 37वटा। त्यसपछि अन्तर्राष्ट्रिय सीमामा पर्ने भनेको जहाँ जहाँ टच गरे नि यिनले चाहिँ अन्तर्राष्ट्रिय सीमामा टच गरेका हुन् भने 40 जिल्ला। अब चीनलाई नछुने कसरी पत्ता लगाउने भन्दा यो चीनको डल्लो भरिको त चीनलाई छोयो नि, यसले चाहिँ चीनलाई छोयो भने चीनलाई नछुने कति, यता कि 25ले टच गरेन 25, अर्को 37ले त टचै गरेन 37, यो जोड्न पर्यो 62 हो नि त, 62। अब भारतलाई नछुने भनेपछि के गर्ने, यो भारतको डल्लो भरिलाई हेर्नुभयो भने भारतको त यसले टच गर्यो भने 13ले टच गरेन, एउटा 13, अरू 37ले त टचै गरेन 37 भनेपछि 50 होइन, 50। अस्ति भर्खरै सोधेको इक्जाममा एउटा यो प्रश्न सोध्यो। अर्को चीनलाई मात्र छुने यतापट्टिको सोधेको थियो, राम्रो सोधेको चाहिँ एउटा यो प्रश्न सोधेको छ अहिलेसम्म है। यो चाहिँ अर्को भनेको अहिले पढेको त्यही भारतलाई छुने नछुने जिल्ला भनेर सोध्यो। यसबाट अहिलेसम्म दुईटा प्रश्न सोधेको छ। ल अब केही सोध्न मन लागेको छ भने सोध्न सक्नुहुनेछ। यो त आन्तरिक सिमाना हो। अब 3-4 मिनट बाँकी छ मेरो समय, बाह्य सिमाना पनि भइहाल्छ, सिमाना सकिन्छ होइन। अब क्लास जोइन हुनुभयो भने त्यहाँ अलिक डिटेलमा पढाउन छुट्टै। अब यो बाह्य सिमानाका कुरा गर्दा हाम्रो चीन र भारतसँग जोडिया छ भन्ने कुरा गरियो। यसलाई पनि यसरी जोड, पूर्वमा कता कुन कुन जोडिएको छ, त्यसपछि पश्चिम कुन, उत्तर कुन, दक्षिण कुन। अब यो उत्तरी भागमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत होइन, चिनै भन्दा नि हो, चीनकै हो तर आफै शासन गर्छ चीन। तिब्बत भनेपछि अरू बाँकी जतिको पश्चिम, पूर्व, दक्षिणमा चाहिँ भारत। अब भारतका पाँचवटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ। भारतका पाँचवटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ, सिमाना जोडिएको। अब त्यो पाँचवटा प्रान्त जाने। अब पूर्वमा तपाईँले सम्झिनुहुन्छ भने शिव भन्ने सम्झिने भनेको सिक्किम र बङ्गाल, त्यो पनि पश्चिम बङ्गाल, भारतका दुईटा प्रान्तसँग पूर्वमा नेपालको सिमाना जोडिएको। अब पश्चिममा जानुहुन्छ भने उत्तराखण्ड, यो त 12 त्यहाँ 36 किलोमिटर है, 12 त्यहाँ 36 किलोमिटर। अब दक्षिणमा चाहिँ यसलाई बिउ भनेर सम्झे हुन्छ, मैले सम्झिँदा यसरी सम्झेको बिहार र उत्तर प्रदेश पश्चिममा, यसलाई त शिव भनेर सम्झे भयो। शिव पूर्वमा, बिहार र उत्तर प्रदेश दक्षिणमा। अब अन्तर्राष्ट्रिय सिमाना सोधेको थियो कि एकपटक चाहिँ यो प्रश्न सोध्यो, पश्चिममा कुन प्रान्तसँग जोडिएको छ नेपालको सिमाना भनेर, यो पनि नासोलाई नै सोध्या हो। अर्को भनेको अन्तर्राष्ट्रिय सिमाना भनेर सोधेको थियो, यिनी पाँचवटा प्रान्तसँग 1690 किलोमिटर है। भारतका पाँचवटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ, जम्मा 1690 किलोमिटर। अब सोध्यो नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर भनेर सोध्यो एकपटक, त्यो पनि नासोलाई नै हो। अन्तर्राष्ट्रिय सिमाना अब त्यहाँ दुइटै जोड्ने त हो होइन, चीनसँग 12 3 36, अर्को भारतसँग 1690 किलोमिटर, यो दुईटा जोड्ने हो। दुईटा जोड्दाखेरि 2926 किलोमिटर हुनुहुन्छ। यो नेपालको अन्तर्राष्ट्रिय सिमाना हो। नेपालको अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर। यो पनि सोधिसक्यो, त्यसैले फेरि रिपिट गर्न सक्ला। यति कुरा ख्याल गर्ने। कहिलेकाहीँ पूर्वमा कुन कुन प्रान्तसँग जोडियो अथवा दक्षिणमा कुन कुन जोडियो भनेर सोध्ला, पश्चिमको त सोधिसक्यो, त्यसैले यति कुरा जानौँ। ल, मेरो निर्धारित समय सकियो। केही गुनासा छन् भने यसो लेख्न सक्नुहुन्छ, नत्र आजलाई छुट्यौँ, बाँकी हामी क्लासमै भेटौँला। यो फरक कलर गरेको चाहिँ सोधिसकेको प्रश्न। ल, त्यसो भए आजलाई छुट्यौँ।